안녕하세요, नमस्ते। धनगढी एडुपोल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाय झैँ आज पनि तपाईँको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 44, 44औँ नम्बर दिनमा पुगिसकेका छौँ भने हामी पढिरहेका छौँ धातुमा लाग्ने प्रत्ययको बारेमा हामी अध्ययन गरिरहेका छौँ भने हिजो हामीले चाहिँ आज्ञार्थ अनुरोधात्मक वाक्यको बारेमा अध्ययन गरेका थियौँ भने आज पनि त्यही वाक्यहरूलाई नकारात्मक कसरी बनाउन सकिन्छ भन्ने कुराको बारेमा आज हामी अध्ययन गर्नेछौँ। हेरौँ आजको विषयवस्तु के छ, कस्तो छ भन्ने कुरा हामी विषयवस्तुमा गएर डिपली अन्डरस्ट्यान्ड गर्नेछौँ भने आज हामी रहेका छौँ लेसन 44 अथवा डे 44 मा। त्यस्तै के छ त जिरो टु हिरो कोर्समा अनि व्याकरण नम्बर कति 24 नम्बर व्याकरणमा पढि पुगिसकेका छौँ भने अनि आज्ञार्थ अनुरोधात्मक वाक्यको नकारात्मक संरचना भन्छ है। हिजो पनि हामीले आज्ञार्थक अनुरोधात्मक वाक्य पढेका थियौँ भने आज त्यही वाक्यको नकारात्मक संरचना कसरी बनाइन्छ। अब सधैँभरि खानुहोस् खानुहोस् त भन्नु मिलेन, कहिलेकाहीँ त्यो खानामा किरासिरा झर्देला, तपाईँले नखानुहोस् त भन्नु पर्ला होइन हो। ल त्यस्तो कन्डिसनमा कसरी बनाउने त त्यो खानुहोस्लाई नखानुहोस् बनाउने तरिकालाई चाहिँ हामी सिक्छौँ। त्यो तरिकालाई सिक्नलाई पनि के छ त हामीले चाहिँ धातुमा चाहिँ पहिला जिमाल्दालाई जोड्नु पर्यो, त्यो पछि चाहिँ पछि अझै के जोड्नु पर्यो, अनि त्यो पछि चाहिँ उसेयो अथवा उसिप्सियोलाई जोड्नु पर्यो। यति जोड्यो भने चाहिँ हामीहरूको चाहिँ नकारात्मक संरचना भइहाल्छ है। के जोड्नु पर्यो? ए धातुमा पहिला जिमाल्दा जोड्नु पर्यो, अनि जिमाल्दाको पनि दा हटाइसकेपछि के हुने पर्यो? उसेयो अथवा उसिप्सियोलाई जोड्नु पर्यो। अब धातु चाहिँ यहाँ चाहिँ खानु पनि भइदिन्छ, खानुबाट यो दुईटा कुरा जोड्यो भने नखानुहोस् भइदिन्छ है। अब यहाँ चाहिँ के भयो भन्दाखेरि अब यहाँनिर यो त धातु त दा हटेर आउने कुरालाई धातु नै भन्ने हो। अब यहाँ जिमाल्दाको पनि के हो त दा हट्ने भयो, यो पनि धातुमा एक आउने भयो। यो जिमाल्दाको दा हटिसक्यो भने अनि जिमाल्दाको अन्तमा के आयो त, के बच्यो त? ए यसरी है बुझ्नु पर्यो। भिएसटी प्लस जिमाल्दा, जिमाल्दाको दा हटेपछि जिमाल भन्ने धातु बच्यो। अब हामीहरूको प्रत्यय के छ त उसेयोलाई जोडौँ अहिले, उ अनि सेयो। उसेयो चाहिँ दुईटा प्रत्यय निस्किन्छ भनेको थिएँ, एउटा सेयो अनि एउटा उसेयो। अनि यो सद्वारा सुरु हुने प्रत्ययले के गर्छ? ललाई माइनस गर्छ। भनेपछि यो सद्वारा सुरु हुने प्रत्यय यहाँ माल्दासँग जोडिँदाखेरि के हुने भयो त? यति बेला पनि यो ललाई चाहिँ माइनस गरिदिने भयो। यो सले के गरिदिने भयो? ललाई माइनस गर्यो। अब यहाँ फाच्छिम छैन, फाच्छिम नभएपछि यो लगाउँछु, फाच्छिम भएपछि यो लगाउँछु। यहाँ जिमाको तल फाच्छिम छैन, फाच्छिम नबचेपछि हामीले केमा जानु पर्यो? सेयोमा जानु पर्यो। यसरी जिमा सेयो बनाउनु पर्यो है। यसरी के भन्ने भयो? यो ल पनि माल्दाको ल पनि हटेर जिमा सेयो बन्यो। यी भिएसटी प्लस जिमा सेयो बनिहाल्यो है। त्यस्तै अर्को भिएसटी प्लस जिमा सिप्सियो। अब यो जिमा सिप्सियो यो यहाँनिरको यो सको कारणले यहाँको ल हटेको हो, यहाँ पनि यो सको कारणले यहाँको ल हटेको हो। यसरी चाहिँ अब यहाँनिर दोस्रो कुरा तपाईँले बुझ्दाखेरि के भन्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ यो जिमाल्दा भन्ने 90% जहिले पनि के हो त यो आज्ञार्थ अनुरोधात्मक वाक्यमा मात्रै प्रयोग गरिन्छ है। 10% कहिलेकाहीँ थोरै थोरै यताउता प्रयोग गरिन्छ भने 90% यो जहिले पनि केसँग प्रयोग हुन्छ? यही सेयो उसेयो अनि सिप्सियो उसिप्सियोसँग मात्र नकारात्मक बनाउँदाखेरि यो जिमाल्दाको प्रयोग गरिने हो है। त्यो भएर तपाईँले सिधै यो जिमाल्दालाई याद गरे त यहाँ जिमाल्दाबाट तपाईँले बुझ्यो भने त झनै राम्रो भइहाल्यो। किन बेस त यहीँबाट आएको हो, किन जिमाल्दाको दा हट्यो अनि सद्वारा सुरु हुने प्रत्यय आउँदाखेरि ल माइनस भएर गयो, ल माइनस भएर गएपछि फाच्छिम छैन, फाच्छिम छैन भने सेयो जोडियो अनि यसरी बन्यो जिमा सेयो, अनि यसरी बन्ने भयो जिमा सिप्सियो। अब यहाँ चाहिँ जिमा सिप्सियो, अब यसको अर्थ के हुने भयो? जिमाल्दा ल अनियमित क्रिया नबसबाट आउँदा ल चाहिँ हट्छ भन्ने कुरा यहीँ भनिएको छ है। यसरी तपाईँले डाइरेक्टै जिमा सेयो याद गरिदिए पनि भइहाल्यो अनि जिमा सिप्सियो याद गरे पनि भइहाल्यो। अब यसलाई चाहिँ याद गर्दाखेरि न प्लस धातु प्लस नुहोस् भनेर याद गर्ने, न प्लस धातु प्लस नुहोस्, यसरी याद गर्ने यसलाई। किन धातुभन्दा अगाडि न राख्नुभयो, जस्तै नखानुहोस् भन्नलाई चाहिँ नलाई अगाडि राख्नु पर्यो।
खानु धातुको खानुको खानु भन्ने धातु भयो, नखानु अनि होस् भनेपछि यो नु यहाँ आइहाल्यो, नु नु होस् यहाँ जोड दिनु पर्यो, यसरी भन्ने भयो। न अगाडि आएर नखानुहोस् यसरी जोड्ने भयो है। न प्लस धातु प्लस नुहोस् है। ल न प्लस धातु प्लस नुहोस् यसरी याद गर्नु। यसको अर्थ पनि त्यही हो, जिमा सिप्सियो, न प्लस धातु प्लस नुहोस्। तर कहाँबाट आयो त? जिमाल्दाबाट आयो। जिमाल्दाको पनि ल हटेर गयो, ल अनियमित क्रियामा परेको भएर है। ल त्यस्तै छ। अब हामीहरूका केही शब्दार्थहरू छन्, यहाँनिर हेरौँ। खै यी शब्दार्थहरूमा छन् शब्दार्थहरू। ल पाल्ली, पाल्ली भनेको छिटो है, पाल्ली पाल्ली इरासेयो भन्ने वाक्य पढेको थियौँ नि है। फेउदा भन्ने, अरे फ्युदा, फ्युदा भनेको पिउनु, तर के पिउनु? चुरट पिउनु। मासिदा भनेको पानी जुसहरू पिउनु भनेपछि फ्युदा भनेको चुरट पिउनु है। त्यस्तै छिङ्गु भनेको साथी, छिङ्गु भनेको हो त साथी। अनि फरिदा भनेको के हो त? फाल्नु, फरिदा भनेको फाल्नु। ल त्यस्तै एस भनेको माबाट, एस भनेको के रहेछ? माबाट। थाम्बे भनेको चुरट, सुरेगी भनेको फोहोर, अनि खेउसिल कक्षा कोठा, अनि हान्थे लाई अथवा सँग, थोरो सडक अथवा बाटो, अनि साउदा भनेको झगडा गर्नु, साउदा झगडा गर्नु, तदुल्दा हल्ला गर्नु, तदुल्दा भनेको के हो त? हल्ला गर्नु। अरुण, यो अरुण भनेको ठुला व्यक्ति है, अरुण भनेको के रहेछ? ठुला व्यक्ति। ल त्यस्तै फानमाल, फानमाल भनेको ठाडो भाषा। त्यस्तै शिक्षा हादा भनेको खाना खानु, शिक्षा हादा भनेको के हो त? खाना खानु। त्यस्तै खोङगोङ जाङसो, खोङगोङ जाङसो भनेको सार्वजनिक स्थान भइहाल्यो। यस्ता केही शब्दार्थहरू छन्, यो शब्दार्थहरूलाई याद गर्नु होला है। ल शब्दार्थहरूलाई याद गर्ने, हामी अगाडि बढ्छौँ। ल अब चाहिँ के छ त? यी फाङ्सिक विधि, विधिमा केही पनि छैन यहाँ। विधिमा चाहिँ आज्ञार्थ अनुरोधात्मक वाक्यको नकारात्मक भन्छ है। धातुमा हामीले जिमासेयो जोडिदिए, न प्लस धातु प्लस नुहोस्। त्यस्तै धातुमा फेरि के जोडिदियो भनेपछि जिमा सिप्सियो जोडिदियो भने न प्लस धातु प्लस नुहोस् आदरार्थी भइहाल्यो। अब यहाँ चाहिँ अनियमित क्रियाको ल अनियमित क्रिया अलरेडी हामीले माल्दामा जोडिसक्यौँ। जी माल्दामा चाहिँ अनियमित क्रिया यसरी उसेयोलाई जोडेर हामीले यहीँ र अनियमित क्रियालाई हटाइसक्यौँ। अब योभन्दा माथि यहाँ जी माल्दामा जीमा सेयो जोड्दाखेरि कुनै अनियमित क्रिया सिरिया केही लाग्दैन, सिधै दा हटाउने क्रियाको जीमा सेयोलाई थपिदिने। तर ध्यान दिनुपर्ने कुरा के छ यहाँनिर भन्दाखेरि, ध्यान दिनुपर्ने कुरा एउटै छ, त्यो हो र जी र माको बिचमा ग्याप हुनु पर्यो। यहाँ जी र माको बिचमा के हुनु पर्यो? ग्याप हुनु पर्यो। लेख्दाखेरि जी र मालाई चाहिँ अलिकता छुट्याएर लेख्ने है। ल यी खादा, खादाको दा हट्यो, खा भन्ने धातु बच्यो, खाजी मासेयो अनि खाजी मासिप्सियो नजानुहोस्। त्यस्तै मक्ताको दा हट्यो, मक भन्ने धातु बच्यो। यहाँ फाछिम साछिम केही हेर्नु पर्दैन। तर अब म ग आए लगत्तै ज आयो भनेपछि यो गको यो जको उच्चारण च हुनु पर्यो। अब मक्ची भन्नु पर्यो, मक्ची मासेयो भन्नु पर्यो, मक्ची मासेयो नखानुहोस्, मक्ची मासिप्सियो नखानुहोस्, यसरी है। उच्चारण चाहिँ अलि ध्यान दिनु। ल ल यहाँ के छ त? ए मान्दुल्दा, मान्दुल्दाको मान्दुल, मान्दुलजी मासेयो, मान्दुलजी मासिप्सियो, यसरी नबनाउनुहोस्। कुनै अनियमित क्रिया कुनै प्रभाव परेन। यहाँ चाहिँ के छ त? अनियमित क्रिया प्रभाव पर्नको लागि या त नबस लबाट सुरु हुनु पर्यो या त स्वरद्वारा सुरु हुनु पर्यो, बस। बाँकी अनियमित बाँकी प्रत्ययमा चाहिँ अनियमित क्रिया लाग्दैन है। ल ए थुत्ता, थुत्ताको थुत भन्ने धातु बच्यो। अब थुच्ची, यसलाई पनि ची भन्नु पर्यो, नबस है। ग द ब ज स, के के ग द ब ज स बाट बन्ने व्यञ्जनहरू फाछिममा आए लगतै दायाँपट्टि फेरि यो दायाँपट्टि ग द ब ज स आएमा क त प च स मा उच्चारण हुनु पर्यो, तलको फाछिममा परिवर्तन भएन, दायाँपट्टिको क त प च स मा चाहिँ परिवर्तन हुने भयो। ल यसरी चाहिँ जको च हुने भयो। थुच्ची मासेयो भन्ने, थुच्ची मासेयो नसुन्नुहोस्, थुच्ची मासिप्सियो नसुन्नुहोस्। अनि नुप्ची मासेयो है, नपल्टिनुहोस्। नुप्ची मासिप्सियो नपल्टिनुहोस्। अनि सुदा, सुदाको सुजी मासेयो नलेख्नुहोस्, सुजी मासिप्सियो नलेख्नुहोस्। खोरुदा खोरुजी मासेयो नछान्नुहोस्, खोरुजी मासिप्सियो नछान्नुहोस्। छित्ता छिच्ची मासेयो हैन निर्माण नगर्नुहोस् है, छिच्ची मासिप्सियो नबनाउनुहोस् भने पनि भयो है। छित्ता भनेको बनाउनु, नबनाउनुहोस् भन्नु पनि मिल्छ, नबनाउनु होस् है, नबनाउनुहोस्। यसरी चाहिँ हामी बनाउन सक्छौँ है त। ल ल एन्सु भाष्य छ। एन्सु भाष्यमा चाहिँ त्यही हामीले हिजो गरेका क्रियाहरू यहाँ फेरि छन्, ती क्रियाहरूलाई फेरि नकारात्मक बनाएर हेर्ने। हिजो हामीले सकारात्मक बनाएर हेऱ्यौँ होइन, आज चाहिँ अब यसलाई नकारात्मक बनाएर हेर्ने, चेक गर्नु होला है, आफूले बनाएर घरमा हेर्ने होला है। ल यहाँ केही पनि छैन, दा हटाउने, सबैको दा हटाउने, दा हटाउने, जिमासेयो अथवा जिमासिप्सियोलाई जोडिदिने। फात्ता, फात्ताको के हुने भयो त? अनि फाच्ची मासेयो प्राप्त नगर्नुहोस्, नपाउनुहोस्। अनि मुत्ता, अब यहाँ चाहिँ अनियमित क्रिया श्रिया केही छैन है, अर्थ नेपालीमा लेखिहाल्ने, नपाउनुहोस्। मुच्ची मासेयो नसोध्नुहोस्, मुच्ची मासेयो अथवा मासिप्सियो है, मुच्ची मासिप्सियो नसोचिस्यो। इक्ची मासेयो नपढ्नुहोस्, इक्ता इक्ची मासेयो नपढ्नुहोस्। त्यस्तै थाजी मासेयो के भन्नु पर्यो? थाजी मासेयो, थाजी मासेयो नचढ्नुहोस्। अनि यहाँ चाहिँ थुच्ची मासिप्सियो, कसैमा चाहिँ सेयो लगाउने, कसैमा सिप्सियो, कसैलाई सामान्य, कसैलाई आदरार्थी बनाउने, यसरी चाहिँ ट्राई गर्ने है। थुच्ची मासिप्सियो नसुन्नुहोस्। अनि खारुजी मासेयो है, सबैमा अब यहाँ चाहिँ मासेयोलाई जोडिदिने, मासेयो अथवा जिमासेयो, फेरि के हो त? जिमासेयो है। त्यस्तै जिमा सिप्सियो है, यो दुईटालाई यहाँ चाहिँ दा हटाउने, दाको ठाउँमा यसलाई जोडिदिने, दा हटाउने, दाको ठाउँमा यसलाई, दा हटाउने, दाको ठाउँमा यसलाई, दा हटाउने, दाको ठाउँमा यसलाई जोडिदिने है। केही योरी हाजी मासेयो, इरहाजी मासेयो, खिदारीजी मासेयो नपर्खनुहोस्, पाल्ले हाजी मासेयो कपडा नधुनुहोस्। त्यस्तै यो खारु छिदाको दा हटाउने, योमा पनि त्यही जोडिदिने, खारु छिजी मासेयो नपढाउनुहोस्, नसिकाउनुहोस्, खारु छिजी मासिप्सियो अनि के बनाउनु पर्यो यसरी? नपढाउनुहोस्, नसिकाउनुहोस्। त्यस्तै फेउदा, फेउदा अनि फेउजी मासेयो नसिक्नुहोस्। अनि खोङ्गु हाजी मासेयो अध्ययन नगर्नुहोस्। छोरी हाजी मासेयो खाना नबनाउनुहोस्। उल्दा उल्जी मासेयो नरुनुहोस्। उल्ची मासिप्सियो नरुइस्यो। यसरी चाहिँ हामी बनाउनु पर्यो। सिधै दा हटाउने, जिमासेयो अथवा जिमासिप्सियो जोडिदियो भने पुग्छ हामीलाई है। यसरी चाहिँ यो ग्रामर हाम्रो सजिलै छ। ल यसलाई यसरी गरेर अभ्यास गरेर हेर्नु होला है त, यसलाई यसरी अभ्यास गरेर हेर्ने। ल हामी चाहिँ जान्छौँ तल वाक्यहरूमा जान्छौँ। धेरै गाह्रो छैन, यसमा केही छैन, जिमासेयो जोडिदियो पुग्छ। ल के छ त यहाँनिर? थाम्बेरुल फ्युजी मासेयो भन्छ है। यहाँ दुईटा आदरार्थी यहाँ छन्, यहाँ चाहिँ सामान्य छ। जी मासेयो जोड्यो भने चाहिँ के हुने भयो त? नकारात्मक हुने भयो है। ल थाम्बे चुरट, फ्युजी मासेयो चुरोट नपिउनुहोस्, थाम्बेरुल फ्युजी मासेयो चुरोट नपिउनुहोस्, चुरोट नपिउनुहोस् भन्छ है। त्यस्तै छिङ्गु हान्थे साउजी मासेयो साथीसँग झगडा नगर्नुहोस् भन्छ, साथीसँग झगडा नगर्नुहोस्, साथीसँग झगडा नगर्नुहोस् भन्छ है। त्यस्तै छ थाम्बेरुल फ्युजी मासिप्सियो। अब यही त्यो पनि त्यही हो, चुरोट नपिस्यो अथवा चुरोट नपिउनुहोस्, यो पनि त्यही हो है। चुरोट नपिइस्यो अथवा नपिउनुहोस्, आदरार्थी वाक्यमा भयो हैन, अलि ठुलो मान्छेलाई भन्नु पर्यो। त्यस्तै थोरो एस सडकमा सुरेगिरुल फोहोर फरिजी मासिप्सियो, सडकमा फोहोर नफाल्नुहोस् अथवा नफालिस्यो भने जस्तै हो है। सडकमा फोहोर नफाल्नुहोस् है, सडकमा फोहोर के गर्नुहोस्, नफाल्नुहोस् भनेर भन्छ है। ल ए थाम्बेरुल फ्युजी मासेयो, चुरोट नपिउनुहोस्। छिङ्गु हान्थे साउजी मासेयो, साथीसँग झगडा नगर्नुहोस्। अनि थाम्बेरुल फ्युजी मासिप्सियो, चुरोट नपिउनुहोस् अथवा चुरोट नपिस्यो आदरार्थी। त्यस्तै थोरो एस सुरेगिरुल फरिजी मासिप्सियो, अनि बाटोमा फोहोर नफाल्नुहोस्। यस्ता खालका केही वाक्य हामीले यहाँ बनायौँ हैन। ल केही नेपाली अभ्यासहरू हेरौँ, एन्सुपमा छन्, नेपाली अभ्यास गरी हेर्नुहोस् है। ल तपाईँ आफू गरी हेर्नु होला पहिला जहिले पनि है, अनि चेक गर्ने कुरो त छँदैछ है। ल के छ त, छिटो छिटो खाना नखानुहोस् भन्छ। छिटो छिटो, पाल्ली पाल्ली है, पाल्ली पाल्ली। के छ त यो चाहिँ आदरार्थी यहाँ दुईटा तल छन् सामान्यमा चाहिँ, अनि नखानुहोस् भनेको छ। खाना, अब यहाँ खान भनेको छ, खाना भनेपछि यसमा चाहिँ के हो त, मक्ची मास्यो भने चाहिँ खानु मात्र भइहाल्यो। शिक्षा हादा भनेको खाना खानु हो। शिक्षा हाजी मास्यो, छिटो छिटो खाना नखानुहोस्, छिटो छिटो भोजन नगर्नुहोस् भन्न खोजेको है। छिटो छिटो भोजन नगर्नुहोस्, भोजन नखानुहोस् भन्ने जस्तै शिक्षा, शिक्षा हादाबाट हाजी अनि जी र माको बिचमा ग्याप आउनु पर्यो, सेयो लगाउनु पर्यो। ए पाल्ली पाल्ली शिक्षा हाजी मासेयो है। त्यस्तै सार्वजनिक स्थानमा हल्ला नगर्नुहोस् रे, सार्वजनिक स्थानमा हल्ला नगर्नुहोस्। अनि खोङगोङ, खोङगोङ भनेको सार्वजनिक, छाङ्सो भनेको स्थान है, सार्वजनिक स्थान, एस भनेको मा है। एस किनभने चाहिँ एस यहाँ तदुल्दा हल्ला गर्नु भन्ने छ नि त होइन, यहाँ इत्ता अप्ता खेसिदा मान्था भइदिए भए ए हुन्थ्यो, यहाँ चाहिँ तदुल्दा हल्ला गर्नु, त्यो स्थानमा चाहिँ के कार्य भइरहेछ, हल्ला गर्ने कार्य भइरहेछ भने एस लगाउनु पर्यो। यसको अर्थ मा, सार्वजनिक स्थानमा तदुल्दा भनेको हल्ला गर्नु, तदुल, तदुल्जी अनि मासेयो, तदुल्जी मासेयो। ए खोङगोङ जाङसो एस तदुल्जी मासेयो, सार्वजनिक स्थानमा हल्ला नगर्नुहोस् है। त्यस्तै ठुला व्यक्तिहरूसँग ठाडो भाषा नगर्नुहोस् भन्छ। ल यसको चाहिँ हामी यहाँ लेखिदिउँ है। ल यतै लेखौँ, ठुला व्यक्तिहरूसँग अरुण, अरुण भनेको ठुला व्यक्ति। अब यो अरुण भन्ने शब्द पनि यसले इम्पोर्टेन्ट त छ। अरुण दुल, दुल भनेको हरू, अनि के, अरुण दुलके ठुला व्यक्तिहरूसँग भयो। अरुण दुलके ठुला व्यक्तिहरूसँग फानमाल भनेको, फान भनेको आधा, माल भनेको भाषा, आधा भाषा भनेको ठाडो भाषा, अनि हादा गर्ने भने फानमारुल ठाडो भाषालाई हादाबाट हाजी मा, अनि आदरार्थी छ भने सिप्सिओ है। अरुण दुलके फानमारुल हाजी मासिप्सियो, ठुला व्यक्तिहरूसँग ठाडो भाषा नगर्नुहोस्। ल यसको यहाँ लेखिदियो। हामी चाहिँ लास्टको चाहिँ के भन्छ नि, कक्षा कोठामा फोहोर नफाल्नुहोस् भन्छ। कक्षा कोठामा फोहोर नफाल्नुहोस्। अब कक्षा कोठा भन्नलाई के भन्नु पर्यो, ख्योसिल, अनि मा भन्नु पर्यो एस, ख्योसिरेस, अनि फोहोर सुरेगी, सुरेगी अनि नफाल्नुहोस्, फाल्नु के फाल्नु? फोहोर, सुरेगी रुल फोहोरलाई नफाल्नुहोस् भनेपछि फरिदाबाट फरी अनि जी अनि अलिक ग्याप दिने मासेयो, यस्तो हुने भयो है। ख्योसिरेस सुरेगिरुल फरिजी मासेयो है, यस्तो हुने भयो। ल यसलाई चेक गरी हेरौँ त है। ल यी थाम्बेरुल फ्युजी मासेयो चुरोट नपिउनुहोस्, छिङ्गु हान्थे साउजी मासेयो साथीसँग झगडा नगर्नुहोस्, थाम्बेरुल फ्युजी मासिप्सियो आदरार्थी चुरोट नपिउनुहोस्, थोरो एस सुरेगिरुल फरिजी मासिप्सियो आदरार्थी अनि सडकमा फोहोर नफाल्नुहोस्। अनि के छ त? छिटो छिटो खाना नखानुहोस् भन्छ। पाल्ली पाल्ली शिक्षा हाजी मासेयो छिटो छिटो खाना नखानुहोस्। सार्वजनिक स्थानमा हल्ला नगर्नुहोस्। खोङ्गोङ जाङ्सो एस तदुल्जी मासेयो। ल त्यस्तै छ अर्को, ठुला व्यक्तिहरूसँग, कस्ता ठुला व्यक्तिहरूसँग ठाडो भाषा नगर्नुहोस् भन्छ। आदरार्थीमा बनाउनु पर्यो। अरुण दुल्के फानमारुल हाजी मासिप्सियो, ठुला व्यक्तिहरूसँग ठाडो भाषा नगर्नुहोस्। त्यस्तै छ कक्षा कोठामा फोहोर नफाल्नुहोस् भन्छ हैन। अनि के छ त? खेउसी रेस सुरेगिरुल फरिजी मासेयो, कक्षा कोठामा फोहोर नफाल्नुहोस्। ल यसरी चाहिँ हामीले आज आज्ञार्थ अनुरोधात्मक वाक्यको नकारात्मक संरचनालाई पनि हेऱ्यौँ र नकारात्मक संरचनामा खासै अनियमित क्रियाको धेरै प्रभाव चाहिँ परेन, तर एउटा चाहिँ त्यो जिमाल्दालाई जोड्दाखेरि जिमाल्दामा सेयो उसेयो अथवा सिप्सियो उसिप्सियो जोड्ने बेलामा चाहिँ त्यो माल्दाको अन्तको ल चाहिँ हटेर गएर जिमा सेयो अथवा जिमा सिप्सियो यसरी चाहिँ बन्छ। बाँकी क्रियामा जोड्दाखेरि हामीले चाहिँ क्रियाको दा हटाएर जिमा सेयो जिमा सिप्सियो जोडिदिए हामीलाई पुगिहाल्यो। त्यसको अर्थ नेपालीमा न प्लस धातु प्लस नुहोस् भनेर हामी चाहिँ याद गर्न सक्छौँ है। ल अनि वाक्यलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने, वाक्यलाई पढ्ने र नेपाली कुरालाई चाहिँ कोरियनमा गर्ने अभ्यास चाहिँ नछोड्नु होला। यो दुईटा कुराले तपाईँलाई चाहिँ अझै राम्रो तपाईँको कोरियन भाषालाई सुधार गर्नलाई अझै राम्रो गर्नेछ भन्दै आजको कक्षा यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर, नेक्स्ट डेको ग्रामर लिएर तपाईँको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदाइ दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।